नमस्कार अनि हार्दिक स्वागत छ। उपस्थित भएको छु म रमेश बिसी, आरबिसी अफिसियल च्यानलको माध्यमबाट म तपाईहरु समक्ष यति बेला जोडिरहेको छु। यति बेला म युएईमा रहेको छु। युएईमा रहेका भएका विभिन्न कुराहरूको विषयमा जानकारी दिने प्रयास म तपाईहरुलाई गरिरहेको छु युट्युबको माध्यमबाट। सर्वप्रथम त भर्खरै भर्खरै अब 2081 साललाई विदाई गर्दै 2082 साललाई स्वागत गर्ने क्रममा छौँ। यति बेला चैत्र 28 गते म यो कार्यक्रम सुटिङ गरिरहेको छु। सर्वप्रथम त विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा, साथीभाइ, इष्टमित्र सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला म यो युनियन मेट्रो स्टेसन नजिकै रहेको बनियास यो बन्दरगाह भनौँ, यो सानो सानो बन्दरगाह यो समुद्रको किनारमा रहेको छु। युनियन मेट्रो स्टेसनको नजिकै पर्छ यो। यहाँबाट म करिब करिब 8 देखि 10 मिनटको यात्रा गरेर सानो बोटको माध्यमबाट पारी जाँदैछु, जुन पारी बर्दुबई रहेको छ। र यो बिचमा रहेको सानो समुद्र मानव निर्मित समुद्र हो भन्ने मैले जानकारी पाएको छु। र यो सानो समुद्र मानव निर्मित मानिसले बनाएको यो सानो समुद्र लाई ठुलो समुद्रमा जोडिएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। र यो सानो समुद्रबाट म करिब करिब 8 देखि 10 मिनटको यात्रा गरेर बर्दुबई जाँदैछु सानो बोटको माध्यमबाट। जुन कुरा म बर्दुबई जाने क्रममा मैले अनुभव गरेका कुराहरू म तपाईहरुलाई देखाउने प्रयास म गर्नेछु। मैले अनुभव गरेका कुराहरू देखाउने प्रयास गर्नेछु। सानो बोटको माध्यमबाट म बर्दुबई जानेछु। यो सानो जुन समुद्र छ, यो समुद्र निकै नै सुन्दर देखिन्छ। वारिपारी घना बस्ती छ, ठुला ठुला सिटी रहेको छ। वारिपट्टि डेरा भनिन्छ, जहाँ विभिन्न ठाउँहरू रहेका छन् भने पारिपट्टि तपाईले देख्नुहुन्छ बर्दुबई देख्नुहुन्छ। र यो बिचमा रहेको समुद्र छ, सानो समुद्र। यो समुद्र हेर्नका लागि विदेशबाट आउने पर्यटकहरू यो ठाउँमा एकपटक जो पनि आउने गर्छन्। र यो बोटमा यो पुरानो खालको यो काठका बोटहरू पनि छन्, आल्मुनियमका बोटहरू पनि छन्। यो बोटको माध्यमबाट वारपार गर्छन् र समुद्रको यात्राको आनन्द पनि, केही छोटो आनन्द पनि लिने गर्छन्। म तपाईहरुलाई अब बोटमा म पनि जाँदैछु र यहाँको दृश्य, त्यहाँको दृश्य म तपाईहरुलाई देखाउनेछु। यहाँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि पनि ठुलो बस्ती छ, ठुला ठुला घरहरू छन्, सिटी छ। यसैगरी वारिपट्टि पनि सिटी रहेको छ, अग्ला अग्ला घरहरू छन्, बिल्डिङहरू छन्। यहाँनिर यो सानो स्टेसन, बोट स्टेसन छ। यो बोट स्टेसनबाट म टिकट लिएर पारी जानेछु र जम्मा 2 दिराम लाग्ने गर्छ टिकटको। र बोटमा कार्ड सिस्टम पनि छ, कार्ड स्क्यान पनि गर्न सक्छौँ। कार्ड स्क्यान गरेर पनि हामी जान सक्छौँ कार्डमा पैसा भएको खण्डमा। आज मेरो कार्डमा ब्यालेन्स नभएको कारणले म टिकट नै लिएर जानेछु। जुन टिकट म तपाईँहरूलाई देखाउनेछु, 2 दराम मात्रै पर्छ। टिकट लिएर म पारी जानेछु र बोटको माध्यमबाट निकै नै सुन्दर देखिएको छ दृश्य। निलो पानी, यसै गरी आकाश पनि निलो, समुद्रको रङ पानी पनि निलो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो सानो टिकट काउन्टरबाट मैले टिकट लिइसकेको छु। त्यहाँ टिकट लिएको दृश्य म तपाईँहरूलाई देखाइनँ, किनभने त्यहाँ अरबी महिला बस्नुभएको थियो, त्यसैले अनुमति बिना कसैलाई पनि खिच्न पाइँदैन, त्यसैले गर्दा म देखाउन सकिनँ। टिकट तपाईँलाई म देखाउँदैछु। यो काउन्टरबाट यो टिकट लिएँ म। अब यो टिकट लिइसकेको छु। अब म बोट सायद आउँदैछ, आएको छैन। बोटलाई केही समय वेटिङ गर्नुपर्नेछ। म वेटिङ गर्ने ठाउँ छ, यहाँ म बस्नेछु केही समय। बस्नको लागि यो बेन्चहरू राखिएको छ।
सायद बोट आएको छ, यही बोटबाट म जानेछु। तपाईले देख्न सक्नुहुन्छ बोट आएको छ। यही बोटबाट, यो सानो बोटबाट म पारी जानेछु बर्दुबई। बोट आइसकेको छ, यही बोटबाट म पारी जानेछु बर्दुबई। यति बेलासम्म म प्यासेन्जरको रूपमा एक्लै बसिरहेको छु। सायद लान्छ कि लाँदैन त्यो थाहा छैन, म एक्लै छु। यतापट्टि निर्माण कार्य भइरहेको छ, समुद्रसँगै सटाएर यसरी निर्माण कार्य भइरहेको छ। दर्शक महानुभावहरू, यति बेला म यो बोटमा बसिसकेको छु। अब सायद केही समयपछि यो बोट यहाँबाट हिँड्नेछ। हामी प्यासेन्जर धेरै छैनौँ, दुईजना मात्रै छौँ, त्यसैले केही समय वेट गर्दैछ। सायद केही समयपछि यो बोट यहाँबाट जानेछ। हामी समुद्रको मजा लिनेछौँ। केही समय समुद्रमा हामी सैर गर्नेछौँ, जुन दृश्य म तपाईँहरूलाई देखाउँदैछु। सानो बोट छ चिटिक्कको, अति सुन्दर। यो अत्यन्तै सुन्दर समुद्रमा हामी बोटको मजा लिन्छौँ केही समय, जुन कुरा म तपाईँलाई देखाउँदैछु। यो बोट अब जाने क्रममा छ। पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ डेरा एरिया हो यो। निकै सुन्दर घरहरू रहेका छन्, निकै सुन्दर दृश्य छ। यसै गरी यो साइडमा बर्दुबई पर्छ, यो बिचमा समुद्र रहेको छ। धेरै बोटहरू चल्ने गर्छन्, साना ठुला बोटहरू, सबै खाले बोटहरू यहाँ चल्ने गर्छन्। उतापट्टि अर्को बोट आइरहेको छ, यतापट्टि पनि अर्को बोट आइरहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। निकै आनन्द आइरहेको छ दर्शक महानुभावहरू। म यति बेला यो युनियन मेट्रो स्टेसन नजिकै बनियासबाट यो बोटको, सानो बोटको माध्यमबाट म बर्दुबई जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि पनि निकै नै रमाइलो छ, निकै आनन्द आइरहेको छ। साँच्चै नै समुद्रिक यात्रा मलाई निकै मनपर्छ। समुद्रिक यात्रा गर्न निकै नै मलाई आनन्द लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छ भने कहाँ गर्नुभएको छ? तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला, भन्नुहोला, सेयर गर्नुहोला। समुद्रको छाल निकै आकर्षक देखिएको छ, तपाईँहरूलाई देखाउँदैछु। पारिपट्टि तपाईँहरूले बोट देख्नुभएको छ होला पक्कै पनि। त्यो बोट चाहिँ रेस्टुरेन्ट हो दर्शक महानुभावहरू। बोट चलिरहन्छ र त्यहाँ रेस्टुरेन्टहरू, खानेकुराहरू खाने, नाच्ने गाउने, रमाइलो गर्ने टुरिस्टहरूको लागि बनाइएको रेस्टुरेन्ट, बोटमा रहेको रेस्टुरेन्ट हो। तपाईँहरूले देखिराख्नु भएको छ यति बेला। साना रेस्टुरेन्टहरू पनि छन् बोटमा, अलि ठुलो रेस्टुरेन्टहरू पनि छ।
निकै नै रमाइलो महसुस भइरहेको छ। यो समुद्र, विशाल समुद्रमा हामी बोटमा यात्रा गरिरहेका छौँ। यात्रा गर्ने क्रममा एकजना हामीसँग दाजु पनि हुनुहुन्छ। दाजु, कस्तो लागिरहेको छ, कस्तो महसुस भएको छ?
बहुत बहुत आनन्द आएको रहेछ। दिउँसोको घाममा पनि है शीतल अनुभव भइरहेको छ। यो बर्दुबईको चाहिँ नि समुद्रमा डुङ्गामा चाहिँ नि यात्रा गर्दाखेरि बहुत मजा आइरहेको छ, बहुत आनन्द आइरहेको छ।
अलिकति गर्मी बढ्दै गइरहेको छ। यो गर्मी भए तापनि एउटा शीतलताको महसुस भइरहेको छ यो निलो यो पानी देखेर है।
एकदमै एकदमै मनमोहक पार्ने यहाँको दृश्य अनि चाहिँ नि यो निलो पानी है, यसमा तैरिँदाखेरि चाहिँ नि मजा त अलग आउँथ्यो होला, तैरिन त पाइँदैन, त्यही पनि डुङ्गामा सवार गरेर चाहिँ नि बहुत आनन्द आइरहेको छ। गर्मीको महसुसै भएको छैन।
मैले जानकारी पाएअनुसार दर्शक महानुभावहरू, यो मानव निर्मित समुद्र हो भन्ने कुरा मैले जानकारी पाएको छु। यो सानो समुद्र, ठुलो समुद्रबाट यो सानो समुद्र बनाएर यसमा पानी पछि हालिएको भन्ने कुरा मैले जानकारी पाएको छु। अल्सिन्दागा लेखिएको एक यो सानो बोट, अलि ठुलो बोट भनौँ, पानी जहाज तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले युट्युबमा आरबिसी अफिसियल च्यानलबाट हेरिरहनु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानल आरबिसी अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भयो भने म यहाँहरूप्रति आभारी हुने थिएँ। कृपया आरबिसी अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विपरीत दिशाबाट अर्को काठको बोट आइरहेको छ, पुरानो खालको छ, तपाईँले हेर्न सक्नुहुन्छ। काठको बोट निकै पुरानो खालको छ डिजाइन। बोट चाहिँ तपाईँले अलि आधुनिक खालको बोट छ यो, अलि आधुनिक छ। कार्ड स्क्यानर पनि छ। कार्ड स्क्यानरबाट हामीले कार्ड स्क्यान गर्छौँ। यतापट्टि पनि छ, कार्ड स्क्यान गरेर हामी जान सक्छौँ। यो अलि मोडर्न खालको बोट। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै बोटहरू छन्। पारिपट्टि गाडी दौडिरहेको छ, साइडमै बोटहरू रहेका छन्, धेरै छन् बोटहरू। यतापट्टि पनि बोट रहेको छ, सायद यो सामान ओसार पसार गर्ने बोट हुनुपर्छ। दर्शक महानुभावहरू, रातिको समयमा अझै सुन्दर र अत्यन्तै रमाइलो देखिने गर्छ। सम्भव भएसम्म यो भिडियोमा मैले रातिको समयको भिडियो पनि खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। करिब करिब बर्दुबईको यो समुद्री हर्बरमा आइसकेका छौँ। बन्दरगाहमा बोट रोकिएको छ, अब साइड लगाउने क्रममा छ। तपाईँलाई म देखाइरहेको छु। अब निकै आनन्द महसुस भयो, निकै रमाइलो लाग्यो दृश्य, सामुद्रिक दृश्य अवलोकन गर्न पाइयो। दर्शक महानुभावहरू, यसरी समुद्रबाटै सटाएर यसरी घरहरू बनेको छ। यसरी सानो समुद्र ठुलो समुद्रबाट जोडेर यो सानो समुद्र यो मानव निर्मित समुद्रमा जोडिएको छ, जहाँ बोटहरू चल्ने गर्छन् वारिपारी गर्नको लागि, विशेष गरी पर्यटकहरूको लागि लक्षित गरेर बनाएको हुनुपर्छ यो।
पुरानो खालको काठको बोटहरू पनि रहेका छन्। यसैगरी नयाँ आधुनिक डिजाइनका बोटहरू पनि रहेका छन्। बोटको माध्यमबाट वारिपारी गर्न सकिन्छ। विदेशबाट घुम्न आउने पर्यटकहरू प्रायः यो ठाउँमा एकपटक आउने गर्छन्, घुम्ने गर्छन्, वारिपारी गर्ने गर्छन्। पारिपट्टि डेरा रहेको छ भने वारिपट्टि बर्दुबई रहेको छ। म यति बेला बर्दुबई आइसकेको छु। दर्शक महानुभावहरू, समुद्रमा बोटको यात्रा आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईहरुको सुझाव सल्लाह र प्रतिक्रियासँगै हामी अगाडि बढाउँदै जानेछौँ र नयाँ नयाँ भिडियो बनाउँदै जानेछौँ। र यहाँहरूले नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा अफिसियल च्यानल RBC official च्यानललाई सब्सक्राइब गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै बिस्तारै पछिल्लो समयमा गल्फ कन्ट्रीहरूमा गर्मी बढ्दै गइरहेको छ। यो गर्मी मौसम बढ्दै गइरहेको बेलामा सबै नेपाली वैदेशिक रोजगारमा आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, पानी प्रशस्त मात्रामा पिउनुहोला भन्न चाहन्छु। र यति भन्दै आजको यो भ्लगबाट म रमेश विशी भने बिदा हुन्छु। नमस्कार।